सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
पोको फोन F1 साथीहरु, सोमीको अर्को नयाँ फोन यो इन्डियन मार्केटमा लन्च भइसकेको छ र यसको फ्ल्यास सेल हुँदैछ। फ्ल्यास सेलबाट यसले बिक्री गर्दैछ पहिलोचोटि इन्डियन मार्केटमा, त्यो पनि फ्लिपकार्टबाट 5 सेप्टेम्बरको हुँदैछ साथीहरु। अब यसको बारेमा हजुरहरूले सुन्नु भएको छ भने यसमा liquid cooling technology system use गरिएको छ। अब यो लिक्विड कुलिङ टेक्नोलोजी सिस्टम के हो साथीहरु र यसले कसरी काम गर्छ र यसको यो स्मार्टफोनहरूमा रोल के हो साथीहरु, यसैको बारेमा जान्नेछौँ। नमस्कार साथीहरु, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुस् सुरु गरौँ। साथीहरु, हजुरहरूले कहीँ कतै गेमिङ कम्प्युटर त देख्नु भएको होला। यदि देख्नु भएको छ भने त्यसमा आरजीबी लाइटको साथमा तिनी हाम्रो पाइपहरू लागेको हुन्छ, त्यो पनि प्रोसेसरमा। अब त्यो किन लागेको हुन्छ त साथीहरु? त्यो पाइपभित्र लिक्विड हुन्छ साथीहरु। अनि त्यसपछि त्यो प्रोसेसरहरू त्यो गेम खेल्दाखेरि गेमिङ कम्प्युटरमा त्यो प्रोसेसरले छिटो छिटो काम गर्छ। छिटो छिटो काम गर्दाखेरि त्यो तातिन्छ। तातियो भने प्रोसेसरले अब त्यो तातियो भने अब यदि हामीले एयर त्यो लिक्विड कुलिङ सिस्टम नलगाएको भए त्यो तातियो भने त्यसले हाम्रो काम गर्न ढिलो गर्छ। अब त्यो गेमहरू अड्किन्छ, जस्तो हाम्रो गेम खेल्दा खेल्दै अड्किने त्यस्तो सिस्टमहरू आउँछ, त्यो प्रब्लमहरू आउँछ। त्यही भएर त्यसमा त्यो लिक्विड कुलिङ सिस्टम लगाइएको हुन्छ, जसले हाम्रो त्यो पाइपहरूमा लिक्विड हिँड्छ अनि त्यसपछि प्रोसेसरमा जान्छ, प्रोसेसरको माथि जान्छ। प्रोसेसरमा गइसकेपछि त्यसको जुन तातोपन छ, तातोपनले गर्दाखेरि पानी इभापोरेट हुन्छ अनि पानी इभापोरेट भएर एक ठाउँबाट अर्को ठाउँमा त्यसको ताप लग्छ पानी पाइपको हिसाबले। अनि त्यसपछि लगेर त्यहाँ फ्यानहरू लागेको हुन्छ, त्यो फ्यानले फेरि त्यो इभापोरेट भएको लिक्विडलाई फेरि लिक्विडमा चेन्ज गरिदिन्छ। त्यसपछि फेरि अब त्यहाँ तातियो भने फेरि त्यहीँ उसमा सिपियुमा आउँछ। सिपियुमा आएर फेरि त्यसको तापक्रम लगेर अनि त्यसपछि फेरि त्यतै जाने, त्यस्तै गरेर प्रोसेसर चिस्याउँछ। यो भनेको हाम्रो लिक्विड कुलिङ सिस्टम टेक्नोलोजी हो। अब यो हाम्रो कम्प्युटर गेमिङ सिस्टमहरू, त्यो गेम खेल्ने कम्प्युटरहरूमा युज गरिएको हुन्छ, ठुलो ठुलो कम्प्युटरमाहरूमा। अब साथी, यो लिक्विड कुलिङ सिस्टमको हाम्रो स्मार्टफोनमा के काम त साथीहरू? अब त्यो हाम्रो जुन कम्प्युटरहरू छ, गेमिङ कम्प्युटरहरू छ, त्यसको लागि त्यसमा त हामीले गेम खेल्दै रहँदाखेरि प्रोसेसरले छिटो छिटो काम गर्दाखेरि त्यसले तातिन्छ अनि त्यो नतातियोस् भन्नको लागि लगाइएको हुन्छ। अब हाम्रो यो पोको फोन पनि यस्तै छ साथीहरू, यो गेमको लागि बनाइएको, स्पेसली रूपमा अब के भन्छन् के अरे गेमहरू खेल्नको लागि पनि अब त्यो राम्रो छ भनेर बनाइएको हो। यसमा प्रोसेसरहरू ठुलो लागेको छ, स्न्यापड्रागन 845 प्रोसेसर लागेको छ। अब यो प्रोसेसर लागेको हुँदाखेरि अब कामहरू धेरै गर्छ, कामहरू धेरै गर्दाखेरि अब गेमहरू खेल्दाखेरि यो पनि तातिन्छ। अनि तातियो भने अब यसमा त हाम्रो सानो सानो पार्टिकलहरू लागेको हुन्छ। अब सानो सानो पार्टिकलहरू लागिसकेपछि तिनी पार्टिकलहरू पनि तातिने भयो, तिनी कम्पोनेन्टहरू पनि तातिने भयो। मोबाइलका कम्पोनेन्टहरू नतातिउन् अनि नतातिएर त्यो प्रोसेसर पनि नतातियोस्, मोबाइलले पनि राम्रोसँग काम गरोस्, गेम खेल्दाखेरि पनि कुनै फरक नपरोस्। अब हाई इफिसियन्सीको प्रोसेसर लगाइदिइसकेपछि अब हाई पर्फर्मेन्स गर्छ, त्यसले पनि पर्फर्मेन्स गर्यो भने प्रोसेसरहरू नतातियोस्, मोबाइल पनि नतातियोस् अनि राम्रो काम गरोस् भनेर त्यसमा त्यो लगाइएको हुन्छ साथीहरू। अब त्यो लगाइसकेपछि अब हाम्रो त्यो कम्प्युटरमा त जुन गेमिङ कम्प्युटर छ, गेमिङ कम्प्युटरमा त पाइपहरू जोडेको हुन्छ। अब मोबाइलभित्र पाइप हाल्यो भने त मोबाइल त अब त्यो धेरै ठुलो बनिहाल्छ। अब धेरै ठुलो बन्यो भने अब मोबाइल कहाँ समात्नु, मोबाइल जस्तो अब मोबाइल सानो हुन्छ, अब 6.6 इन्चीको 5 इन्चीको त्यस्तैको मोबाइल हुन्छ। अब त्यसमा के लगाइएको हुन्छ त साथीहरू? केसको भित्र अब त्यो लिक्विड लगाइएको हुन्छ। मोबाइलभित्रै लगाइयो भने त मोबाइल त बिग्रिहाल्छ हैन। अब त्यो भनेको हाम्रो कप्पर ट्युब भन्ने हुन्छ, त्यसको भित्र लिक्विड राखिएको हुन्छ। अब त्यही लिक्विड जब प्रोसेसर तातिन्छ, प्रोसेसरको माथि आउँछ अनि त्यसपछि त्यही प्रोसेसरको हिटले गर्दाखेरि त्यो लिक्विड इभ्यापोरेट हुन्छ अनि त्यो अर्को ठाउँमा लग्छ। अर्को ठाउँमा लगिसकेपछि फेरि त्यसलाई इभ्यापोरेट भएकोलाई अनि त्यसपछि फेरि वाफलाई, त्यो वाफलाई लिक्विडमा चेन्ज गरिसकेपछि चेन्ज गर्छ, अर्को ठाउँमा गएर चेन्ज हुन्छ। अनि त्यसपछि फेरि त्यहाँबाट फेरि त्यही प्रोसेसरमा आउँछ। प्रोसेसर तातियो भने अनि त्यही भएर हाम्रो इभ्यापोरेट गर्छ, त्यसको तापक्रमले गर्दाखेरि फेरि त्यहाँ अर्को ठाउँमा जान्छ। अनि त्यसपछि त्यो फेरि लिक्विड भएर यही प्रोसेसर चल्दै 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 जान्छ। अनि त्यसपछि त्यही भएर मोबाइल तातिनुबाट रुक्छ, मोबाइलले पर्फर्मेन्स पनि राम्रो दिन्छ अनि मोबाइलले पनि राम्रोसँग काम गर्छ साथीहरू। बस साथीहरू, यही थियो यो भिडियोमा। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र अहिलेसम्म यो भिडियोलाई लाइक अनि सेयर गर्नु भएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि म सधैँ दैनिक यस्तै टेक भिडियोहरू लिएर आएको हुन्छु। हस्त साथीहरू, जय नेपाल।